दर्शकवृन्द नमस्कार। एसएमटी अनलाइन मल्टिपर्पज ग्रुपद्वारा सञ्चालित एसएमटी अनलाइन टिभीमा म रमेश विश्वकर्माको यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म यही नदी र कलङ मिसिने ठाउँको बिचबाट बोलिरहेको छु। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुनेछ, धेरै हरियाली छ, बस्नलाई घुम्नलाई तपाईँको चाहिँ पहिलाका यहाँका मान्छेहरूले पिकनिक खान आउने ठाउँ पनि थियो पहिले। हामी भैलो खेलेर यो स्थानमा पिकनिक खान घुम्न होइन आउने गर्दथ्यौँ। आज म त्यही ठाउँबाट बोलिरहेको छु। दर्शकवृन्द, नदी र कलङ मिसिने ठाउँमा आइसकेको छु। यहाँ म किन आएँ भन्ने खालको तपाईँहरूलाई अलिकति मनमा खुल्दुली पनि जाग्ला। दर्शकवृन्द, म आज यो स्थानमा यो टहरा देखेर आएको छु। दर्शकवृन्द, यो टहराले मलाई चाहिँ एकदमै मनमा लागिरह्यो। यो टहरा यहाँ बन्दै गर्दा म आउन नसके तापनि तर बनिसकेपछि म यहाँ उपस्थित भएको छु। दर्शकवृन्द, यो टहरामा आज म किन आएँ भनेर भन्दाखेरि यो टहरा मलामे घर भनेर चाहिँ चिन्ने गर्दछ। दर्शकवृन्द, आज म यसै गरी दंगीशरण गाउँपालिका वडा नम्बर 2 को यो नदी र कलङ मिसिने ठाउँमा यो मलामे टहरा बन्दै गर्दा को दृश्य हो। दर्शकवृन्द, म यो मलामे टहरा भएको ठाउँमा आइसकेको छु। यो मलामे टहरा मैले देख्दा मलाई असाध्यै खुसी लागेको छ दर्शकवृन्द, किनभने यही ठाउँमा म आएको बेला यही स्थानीय मानिसहरू यहाँ जलाउने गर्दछ। दर्शकवृन्द, यहाँ मान्छे मरिसकेपछि जलाउने स्थान हो। नदी र कलङ मिसिने ठाउँ भनेर भन्दाखेरि यो प्राय चाहिँ एउटा सबैले चिन्ने ठाउँ पनि हो। यो ठाउँमा तपाईँको मलामे मरेको मान्छेहरूलाई चाहिँ मृत्यु भएको मान्छेहरूलाई चाहिँ जलाउने ठाउँ पनि हो। दर्शकवृन्द, आज म त्यही ठाउँमा आएर बोल्दैछु। आज मलाई असाध्यै खुसी लागिरहेको छ यो मलामे टहरा बन्दाखेरि, किनभने यो मलामे टहरा योभन्दा पहिला चाहिँ बनेको थिएन। दर्शकवृन्द, म योभन्दा पहिला यहाँका स्थानीयले धेरै दुःख शास्ति भोग्नु भएको थियो दर्शकवृन्द, तर आज यो मलामे टहरा बन्दाखेरि, यो मलामे टहरा देख्दाखेरि मलाई खुसी लागिरहेको छ। म त्यही खुसी चाहिँ व्यक्त गरेर म यहाँसम्म आइसकेको छु, किनकि यो मलामे टहरा नहुँदाको छेन भन्ने कुरा मैले पनि बुझेको छु। म पनि यहीँको स्थानीय हो दर्शकवृन्द। यो पानी परेको बेला तपाईँको बर्खायाममा कोही मान्छे चाहिँ बित्नुभयो भनेपछि यही ठाउँमा ल्याएर जलाउने क्रममा पानीको झरीमा मान्छे जलाउँदाखेरिको छेन, यो खप्नै नसक्ने घाम होइन, त्यस्तो घाममा पनि मान्छे पोल्दाखेरिको छेन मैले पनि भोगेको छु दर्शकवृन्द। आज त्यो छेनलाई चाहिँ अलिकति होइन, त्यो छेनलाई अलिकति मध्यनजर गरी आज यो टहरा बन्दाखेरि म असाध्यै खुसी छु दर्शकवृन्द, किनभने यो टहरा कम्तीमा 200-150 जना मान्छे अटाउने टहरा बनेको छ दर्शकवृन्द। तर आज म त्यही टहराभित्र, त्यही टहराको नजिक आएर बोल्दैछु। यो साइडमा कलङ छ, यो साइडमा नदी छ, बबई नदी, यो बिचमा आएर म बोल्दैछु, किनकि यहाँका बासिन्दाहरूलाई पहिला चाहिँ मान्छे जलाउँदाखेरि हरेक कुराहरू चाहिँ कमी हुन्थ्यो। पानी परेको समयमा उत्तिने ठाउँ पनि थिएन, पानी घाम भएको ठाउँमा चाहिँ उत्तिने ठाउँमा शीतलता पनि थिएन दर्शकवृन्द। आज हामी यहाँको दंगीशरण् २ को बासिन्दालाई एकदम शीतलता, पानी परेको बेला चाहिँ पानी छेक्ने ठाउँ बनेको छ दर्शकवृन्द। हामी असाध्यै खुसी छौँ। आज यही ठाउँमा आएर भोलिको दिनमा हामी चाहिँ यहाँको बासिन्दा कोही चाहिँ त्यस्तो बित्नुभयो भनेपछि हामी ओत्तिने ठाउँ पनि भएको छ र घामबाट छेकिने एउटा टहरा पनि भएको छ दर्शकवृन्द। यो टहरा बनाउने मान्छेलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँको यो पाइपहरू, मोटो मोटो पाइपहरू पनि राख्नु भएको छ। चारैतिरबाट सबै फलामको चाहिँ रडहरूले चाहिँ तपाईँको यो टिनको छानो लगाउनु भएको छ। यो एकदमै राम्रो क्वालिटी क्वान्टिटी पनि छ। कामको अलिकति अधुरो छ, यसलाई चाहिँ पुनः प्लास्टर गरेर यसलाई चाहिँ राम्रो बनाउनु हुनेछ भन्ने खालको मलाई आशा छ। देख्न सक्नुहुनेछ तपाईँले, यो साइड भनेको बबई नदीको साइड हो। तपाईँको मान्छे जलाउने ठाउँ, यो साइडमा मान्छे जलाउँथे। अब तपाईँको यतातिर कलङ आउने ठाउँ हो। त्यस भएको कारणले यो टहरा ठिक एकदमै राम्रो ठाउँमा भएको छ दर्शकवृन्द। काम गरेको मान्छेलाई काम भएको छ भन्नुपर्छ। त्यसैले यो चाहिँ काम भएको छ, तर अलिकति कामको अलिकति अधुरो छ, अलि हल्का अधुरो छ, यसलाई चाहिँ अलिकति मिलाउनु हुनेछ। र जाँदा जाँदै म यहाँको स्थानीय सरकार लगायत यहाँका बुद्धिजीवी अग्रज व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भनेर भन्दाखेरि यहाँ खाने पानीको लागि एकदमै अभाव छ। तपाईँको मलामा आएको मान्छेहरूलाई एकदम तिर्खा लागेको बेला खाने पिउने पानी, शुद्ध पानी छैन दर्शकवृन्द। यहाँको स्थानीय सरकार लगायत यहाँको बुद्धिजीवी हाम्रो अग्रज नेताहरूले यो स्थानमा कहीँनिर पनि तपाईँको 4-5 हात खन्दाखेरि पानी निक्लिने ठाउँ पनि हो। यो स्थानमा एउटा सानो एउटा राम्रो इनार बनाइदियो भनेपछि अझै राम्रो हुन्थ्यो। र यहाँको मलामा आएको मान्छेहरूलाई तिर्खा लागेको बेला चाहिँ खानेपानीको लागि चाहिँ अभाव भएको बेला एकदमै यहाँ चाहिँ त्यो ठाउँ बनिदियो भनेपछि त्यो एउटा इनार खनेर खानेपानी निकालेर यहाँ पानी चाहिँ कुवाको लागि चाहिँ होइन एउटा बाल्टिन राख्ने र यहाँको बासिन्दाहरूलाई चाहिँ एकदमै पिउने पानी र बस्ने चाहिँ एउटा टहरा भइदियो भने अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ मेरो कल्पना पनि हो, मेरो चाहिँ एउटा सोच पनि हो। र यहाँको स्थानीय सरकारहरूले गर्नुहुनेछ र यहाँको बुद्धिजीवी अग्रज व्यक्तित्वहरूले गर्नुहुनेछ भन्ने आशा राख्दै म रमेश विश्वकर्मा बिदा हुन्छु। हवस् त, धन्यवाद।